Good morning everyone, welcome back to my channel again. म मुना थापा मगर। सो आज चाहिँ आफ्टर लङ टाइम यो भ्लग लिइरहेको छु, किनभने घाम चटक्क लागेको छ। दसैँ सक्यो तै पनि दसैँ हो कि हो कि जस्तो फिल भइरहेछ। यहाँ मेरो भदाइ छ, भदाइ हाई भन, हेलो भन न।
हेलो।
नाम के हो?
ब्रदर।
घर कहाँ हो?
घर यहाँ।
कहाँ उहाँ हानेको गाउँको नाम भन।
कुवापानी।
अनि सो यहाँ बाख्राहरू ब्याएर चाहिँ एकदमसँगले पाठापाठीहरू फुत्रो फुत्रो उफ्रिने बेला भइरहेको छ। अनि घाम लागेर एकदमै दामी भ्यू देखिरहेछ गाइज। त्यस पछाडि आकाश माथि जुन जुन पनि देखिरहेको छ अलिअलि। अनि यहाँ चाहिँ मेरो भाइहरू एकदम मजासँगले काम गर्दैछ। कता पो गयो? ऊ त्यहाँ चाहिँ मेरो दुईवटा माइतीहरूले मजाले काम गर्दैछ। जे होस् काम चाहिँ यिनीहरूले गर्छ के, नठगिकन। यो चाहिँ बाख्राको मल यहाँ चाहिँ टक्कसँगले। कोरियाको काम कस्तो चल्दैछ गाइज? बवाल छ। खानु बस्नु कस्तो छ? सेलरी दिँदैछ टाइममै? दिँदैन? मेन पावर कस्तो ठगी पऱ्यो कि क्या हो? सेलरी दिँदैन टाइममा? ल ठिक छ है। काम चाहिँ फेरि यस्तो हुन्छ क्या, नन स्टप मेरो भाइहरूको। ठिक छ ठिक छ, ल राम्रोसँगले काम गर्नु होला। यो गाडी अलिक गाडी स्टुडेन्ट हुनसक्छ, अलिक मजाले चलाउनुहोस्। अनि अब यति यति मात्रै बाँकी रहेछ। जे होस् हाम्रो भाइहरूले यहाँ धमाधम गरिराख्नु भएको, राम्ररी गर्नु होला। अनि आछि छि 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 के पो झर्दैछौ, यसरी गर्नुपर्छ काम। खाजा त खोइ अब कता हुनु र खाजा। यहाँ चाहिँ यति थुपारिसकेका छन्। यहाँ चाहिँ रक्रक्कै गाडी राखेर खानु बस्नु अलिक ठिक छैन अरे, सेलरी टाइममा दिँदैन अरे त नि कम्पनीले।
अब नेपालको काम यस्तै हो त, विदेशमा अब महिनामा ट्याक ट्याक दिन्छ त हौ।
कोरियामा आउनेहरू के भन्नुभएको तपाईँहरू?
कोरियामा त यस्तै हो, काम साह्रो, पैसा पनि धेरै हुन्छ क्या, त्यही भएर अलिक नक्साहरू ल्याइदेऊ नानी।
झन् झन् गुरु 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 go go go. Time to time काम भनेको टाइम टु टाइम। अनि मैले पनि देख्दै गरिरहेको छु। कस्तो छ म मेन पावरलाई बुझ्छु। यहाँ हाम्रो मम्मीलाई चाहिँ पुरा फुल, यहाँ फुल देखा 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 भन्दै हुनुहुन्छ। यहाँ फुल देखाइदिँदैछु हजुर। ओ उता अल्ट्रा पनि देखाइदिनु, एकछिन त तयार देखाइदिन्छु। अनि एकदमसँगले म यो फेरि यो गाउँघरको भ्यूहरू देखाउनु मन लाग्छ के। अनि यहाँ यस्तो छ, यता चाहिँ हाम्रो कोप्पा हुनुहुन्छ। ओ कोप्पे यस्तो होइन, यस्तो होइन। यहाँ चाहिँ हाम्रो इन्जिनियर साहब हुनुहुन्छ, एकदमै धेरै राम्रो राम्रो गाडीहरू बनाउनुहुन्छ। उहाँले चाहिँ यमाहा बाइकको सोरुम खोल्नु भएको छ। टाटा सुमो चाहिन्छ भने सम्पर्क गर्नु होला। यहाँनिर काम गरिराख्नु भएको छ हाम्रो भाउजूजी। खोइ त नि, खोइ यो देखाउनु पर्ने अल्ट्रा। यो चाहिँ अब के गर्नु, हेरेर मात्रै सिधा बुझाउने हो, मेरो छैन। चादर लिएर आउनु भएको रहेछ, कुरा बुझ्यो यो।
1500 हो मासुको झोल।
अनि फोनै महँगो हो, परिहाल्छ नि।
अन्त कति महँगो यो फोनको चाहिँ भनेको 2 लाखको फोन बोकेपछि महँगो हुँदैन त, साटुङ भन्दै थियो।
साटुङ ल्याउ भाइ मेरो तर्फबाट तिमीलाई thank you पनि भन्दैन हौ।
Thank you.
So guys अब चाहिँ म घर जान्छु। यो चाहिँ मेरो छिमेकी गाउँमा आएको हो। म चाहिँ भाउजूले भात पकाउँदै हुनुहुन्छ। अनि टक्कसँगले म चाहिँ यहाँ छु। मलाई कस्तो देखेको छ, कालो कालो देखिरह होला है। अनि कतिजना चाहिँ भ्लग खै भ्लग खै भन्नुहुन्छ, मेरो भ्युज त आउँदैन, जाँदैन, मेरो भिडियो कसैले हेर्दैन कि, मलाई अल्छी लाग्छ अनि बनाउन।
मुना काम पाउँदैन।
सो भाउजू कति लाम्ली हौ, घाम लागिरहेछ टनक्क पारेर।